यत्रो यत्रो औकात हुँदैन यिनीहरूको। अनि रोमानिया मेरै बाउको भन्ने जस्तै पठाउँछन् कि। भाइ मैले पनि गरेको छ कन्स्ट्रक्सन, जाडो महिनामा त फाट्छ के। मैले पनि गरेको छ एक हप्ता कन्स्ट्रक्सन काम जाडै महिनामा। ओहो हो हो, सानो चिटिक्क परेको जिरे किचन है।
कामबाट निकालिदिनु लाग्यो। अब उसले नेपाल जानु बाहेक केही अप्सन छैन। ऊ यहाँ आएको जम्मा 4 महिना भयो, अब 4 महिनामा नेपाल फर्किँदैछ।
मा चाहिँ केही पोइन्ट राम्रा छन् हैन, केही नराम्रा पनि छन्।
मेरो अवस्था कस्तो छ, मेरो कार्ड छैन, कार्ड त मतलब कार्ड त छ तैपनि इल्लिगल छु भनेर उनीहरूलाई
लागि त यस्तो रिस उठ्ने बनाउँछ त्यसले मान्छेलाई, मारिदिउँ जस्तो लाग्छ भने यार।
म गएर आफ्नो मेन पावरसँग पैसा पुरै माग्नुपर्ने भयो त्यो दाइले, किन भन्दाखेरि न उसको डकुमेन्ट बनाएको छ, न कार्ड बनाएको छ, न वर्क पर्मिट बनाएको छ।
यहाँ गर्ने भनेको त काम चोरी नै हो, जसले राम्रो काम गर्यो उसलाई पेल्छ यहाँ त। गुड मर्निङ, बुनातिमी नाचा दर्शन, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। आइसकेँ तपाईँहरूलाई फेरि म अर्को भिडियो लिएर। बाहिर जाडो छ डेन्जर, हेर्न सक्नुहुन्छ पछाडि। आमामामामा, जकेट नलाएर त एकछिन बाहिर निस्किनै सकिन्न अब, यस्तो जाडो छ यहाँतिर हेर्नु त, खतरा जाडो भइसक्यो, यस्तो जाडो छ। अब त काँचमा पनि बरफ जम्न लागिसक्यो। काममा अब आइसकेँ म। ए ढोका खुलेको छैन, ढोकै खुलेको छैन, अब के गर्नु, उताबाट बारबाट जानुपर्ने भयो। यही हो हाम्रो होटल सोटल चाहिँ, यसो गरी भित्र छिर्ने, किचन अन गर्ने, सक्यो। टक्क लाएर कफी निकाल्यो, खायो केटा, जिन्दगी यस्तै छ। तर यो कफी खायो निन्द्रै लाग्दैन राति यार। यसो कफी निकाल्यो, एक्सप्रेसो सर्ट एक लट। दरवाजा क्यों नहीं खुला ये?
मालूम नहीं, चाबी दिया नहीं।
वो गांडू के पास होगा।
वो उधर रहता है बाहर में, वो ये सब है।
अच्छा, यसरी बनाए खायो, कति रमाइलो है। यस्तै छ जिन्दगी है। सब्सक्राइब चाहिँ गरिराख्नु होला च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्सक्राइब चाहिँ गरिराख्नु। किचनमा गएर लाइट साइट चालु गर्नु पर्यो। यो माया डाँका त जाँदैन भित्र, एक नम्बरको अल्छी छ यो। कफी सफी गर्यो। अब आजको सेफ मै हो, किन भन्दाखेरि आज त्यो बुढोको छुट्टी छ है, त्यो बुढोको छुट्टी छ आज, अनि सेफ मै हो। ए बिहान 7 बजे आएर यी अन्डा सन्डा बनाएर खाएर गइसक्यो बुढो। यस्तो छ यो हाम्रो गरिब खाना, सानो चिटिक्क परेको जिरे किचन है। है रमाइलो छ, रमाइलो छ, गाह्रो पनि छ, रमाइलो पनि छ दाजुभाइहरू, यस्तै छ जिन्दगी है। के भन्नु के भन्नु, के भएको। This is my kitchen guys, this is my kitchen. मैले काम गर्ने किचन मेरो त होइन के अरे, अब साउरा साउनीले चाह्यो भने यसरी निकालिदिनु सक्छ, त्यसैले मैले काम गर्ने किचन। साउरा साउनी त राम्रो छन् यार, धेरै राम्रो छन् यार है। उनीहरूलाई सबैलाई थाहा छ मेरो अवस्था कस्तो छ, मेरो कार्ड छैन, कार्ड त मतलब कार्ड त छ तैपनि इल्लिगल छु भनेर उनीहरूलाई सबैलाई थाहा छ, तैपनि मजाले काममा राखेको छ होइन। जबसम्म उनीहरूले राख्न चाहन्छ बस्ने हो। अब एउटा दाइलाई निकालिदिइरहेछ अरे, उता बुखारेस्टमा काम गर्ने एउटा दाइलाई, अब बिचरा इल्लिगल थियो, आउँदाको पहिलो दिनदेखि इल्लिगल भएको, अब उसलाई पनि कामबाट निकालिदिनु लाग्यो। अब उसले नेपाल जानु बाहेक केही अप्सन छैन। ऊ यहाँ आएको जम्मा 4 महिना भयो, अब 4 महिनामा नेपाल फर्किँदैछ। गाह्रो छ बिचरालाई। अब त उसको गल्तीले इल्लिगल त भएको होइन, खास गरी उसको कम्पनी र उसको मेन पावरको गल्तीले उसले इल्लिगल भएको हो। मैले त उसलाई घर जान नै सजेसन दिएँ उसलाई होइन, अब फेरि नेपालबाट आउँदाखेरि त्यति नै प्रोसेस लाग्छ कि भाइ के हो बुझिदिनुहोस् न मलाई भन्दै फोन गर्नुभएको थियो हिजो अस्ति मेरो छुट्टी भएको बेला। मैले यहाँको एजेन्टलाई सोधेर कल गर्छु भने त्यो एजेन्ट नै कति टाढा उता सोमालिया हो कि कता कता भन्ने ठाउँमा गएको रहेछ। अनि अहिले बिजी छु पछि कल गर्छु भनेर फोन त गरेको छैन, तैपनि म सोध्नु पर्ला। राम्रो मान्छेको लागि त गरिदिनु पऱ्यो नि, मान्छे एकदमै राम्रो क्या त्यो दाइ, मन लगाएर गर्ने काम, एकदमै चिल। अनि नेपाल गएर फेरि एक वर्ष लागिहाल्छ, अनि यसो डाइरेक्ट फ्लाइट आउन मिल्दैन, यहीँ भिसा लगाएर यहीँबाट भिसा लगाउने, त्यसपछि नेपालबाट डाइरेक्ट फ्लाइटमा आउन मिल्दैन गएर भन्ने कुरा गर्दै थियो। त्यो के हो त्यो मलाई पनि थाहा छैन नि त। अब थाहा नभएको कुरा कसरी सिकाउनु त, त्यसैले चाहिँ पहिला सोधिहालौँ त्यसपछि भन्छु तपाईँलाई भनेको थिएँ। अब नेपालमा गएर आफ्नो मेन पावरसँग पैसा पुरै माग्नुपर्ने भयो त्यो दाइले, किन भन्दाखेरि न उसको डकुमेन्ट बनाएको छ, न कार्ड बनाएको छ, न वर्क पर्मिट बनाएको छ, केही पनि बनाएको छैन। कुन आधारमा विदेश पठायो त्यत्रो 7-7 लाख रुपियाँ खाएर, त्यो मेन पावरलाई कारबाही हुनुपर्छ। त्यसैले यस्तो गल्ती नदोहोऱ्याउनु होला। यस्तो गल्ती नेपालबाट आउँदाखेरि कहिले पनि जानी बुझी सम्झेर आउनु होला। यहाँ त पठाइन्छ तपाईँलाई भेडा बाख्रा जसरी होइन, तर यहाँको कम्पनीले राख्नु नचाह्यो भने त कहाँ जाने अनि अप्सन के त? मेन पावरले के अप्सन निकाल्छ त्यसपछि? अर्को वर्क पर्मिट निकालिदिनु पऱ्यो नि नेपालबाट होइन, अर्को वर्क पर्मिट निकालेर अर्को कम्पनीमा हाल्न सक्ने हिम्मत हुनु पऱ्यो नि। यत्रो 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 औकात हुँदैन यिनीहरूको। अनि रोमानिया मेरै बाउको भन्ने जसरी पठाउँछन् कि ए तपाईँ जानुहोस् मात्र, मेरो यत्रो मान्छे चिनिया छ। उनीहरूको यत्रो औकात हुँदैन, यहीँ रोमानियाको मान्छेको औकात हुँदैन, नेपालको मान्छेको के औकात? यहाँ एकदम सही कुरो हो, हेर्नुहोस्, एकदम होसियार रहेर आउनु होला। हलोपत्र पऱ्यो भने पैसा त जान्छ जान्छ, ज्यानको पनि जोखिम हुन्छ, विचार गर्नु होला। अब आजको आफै सेभ भयो भने के के सकिया छ के के सकिया छैन सबै हेर्नु पऱ्यो नि त किचनमा। अब यो हाम्रो स्टोर रुम हो, सानो जिरे स्टोर रुम, चिटिक्क परेको। अब यो चाहिँ लगेर जानु पर्यो, सकिया छ। यो हो खास गरी यसलाई भन्छ मिच, यसलाई भन्छ मिच। खराब भएको छ भने फालिदिनु, यहाँ छ हो, राम्रोसँग राख्नु भन्थ्यो। अनि यिनीहरू चाहिँ सुप हो, 5वटा भाँडामा यो। अब यो गएर चेक गरिहालौँ, खराब भयो भने फालिदिनु पर्ला होइन, राम्रो भयो भने राख्नु पर्ला। त्यही हो जिन्दगी। अरू के के निकाल्नु पर्ने छ हेरिहालौँ टक्क लाएर। Bună dimineața! यो चाहिँ खराब भएछ केटा, अब यत्रो सामान फाल्नुपर्ने भयो अब होइन। दुईटाहरू पनि छ भित्र। यस्तो चिसोमा पनि यति चाँडै खराब हुन्छ यार। यो पनि 16 तारिक एक्सपायर हुने, यो पनि 16 तारिक एक्सपायर हुने, आज 16 हो खास गरी। सबै फाल्नुपर्ने भयो मा। अब फ्रोजन छ, फ्रोजन निकाल्नु पऱ्यो 3-4वटा। फ्रोजन निकालिसकेपछि चाहिँ कुरो बन्छ। अब यहाँ बाहिर डाइरेक्ट फाल्नुपर्ने भयो केटा हो। खुल्जा खुल्जा सिमसिम खुल्यो। अब यो चाहिँ हाम्रो फोहोर फाल्ने डस्टबिन यतापट्टि छ। बिचरा कन्स्ट्रक्सन गर्नेलाई कम त गाह्रो हुन्छ होला ऊ त्यहाँ। भाइ मैले पनि गरेको छु कन्स्ट्रक्सन, जाडो महिनामा त फाट्छ क्या। मैले पनि गरेको छ एक हप्ता त कन्स्ट्रक्सन काम जाडै महिनामा। ओहो हो हो, कम त औँला कठ्याङ्ग्रिन्छ बाफरे, मरिन्छ जाडो महिनामा कन्स्ट्रक्सन गर्ने होला भए त। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, यस्तै छ जिन्दगी। बस्ने ठाउँ हुँदैन किचनमा, दिनभरि 12 घन्टासम्म उभिए उभिए गर्नुपर्छ क्या। त्यसैले खुट्टा दुखेर चाहिँ काम नभए पनि उभिराख्नुपर्छ, अनि खुट्टा दुखेर बम हुन्छ क्या।
समस्या छ केटा हो किचनमा चाहिँ केही केही पोइन्ट राम्रा छन् हैन, केही नराम्रा पनि छन्। अब दुवै बराबर नै छन् हैन। अब दुवै बराबर कसरी? अब तपाईँ कन्स्ट्रक्सन लाइनमा काम गर्नुहोस्, अहिले चिसोको मौसममा धेरै गाह्रो छ। किचन लाइनमा काम गर्नुहोस्, मजाले तातो हुन्छ किचनमा हैन, अनि भोको रहिन्न किचनमा कहिले पनि। टपटप यसो ट्याप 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 टिपेर मुखमा भर्यो भने पेट भरिन्छ आरामले है, भोको रहिन्न। भने बेला ट्याक्क, अब भने बेला खाना नमिले पनि खाना चाहिँ पाइन्छ है, अलिअलि गरेर खाना पुरै पाइन्छ। तर कन्स्ट्रक्सन लाइनमा, यो सिटी क्लिनिङ लाइनमा, अरू कुराहरूमा चाहिँ अलिकति गाह्रो नै हुन्छ हैन, खानाको ठेगान हुँदैन, काममा पेलिया हुन्छ, त्यसैले गाह्रो हुन्छ। किचनमा त्यस्तो चाहिँ हुँदैन। अनि अर्को के, किचनमा तपाईँको मेन्टल प्रेसर अलिकति बढी हुन्छ किचनमा अरू अन्तभन्दा है। यहाँ पिसफुल काम हुँदैन, अलिकति मेन्टल प्रेसर बढी चाहिँ हुन्छ। त्यसैले सहन चाहिँ सक्नुपर्छ मान्छेहरूले। यस्तो भयो यार, ह्याट म छोडेर जान्छु भन्ने यस्तो दिमागमा धेरैचोटि आउँछ। त्यसैले अलिकति सोच विचार गरेर चाहिँ आउनु होला है यतापट्टि।
अब सक्यो दाजुभाइहरू, आज चाहिँ दिउँसो अलिकति रेकर्ड गरौँला भने यस्तो काम आयो नि, यस्तो काम आयो नि, अनि कामले गर्दा मोबाइल समात्नु त अब त्यही आफै बनाउनु पर्ने, आफै रेडी गर्नुपर्ने, आफै भाँडा दिनुपर्ने। यी कामचोरहरू छ नि दुईजना साले बङ्गालीहरू, के भन्नु, यस्तै छ जिन्दगी। थकाइ लाग्यो यार, आज त एक्लै भ्याइदिएँ सबै, थकाइ पनि लाग्यो, मजा पनि आयो, तर हेल्प नगर्ने मान्छे हो भने त दुःख पाइँदो रहेछ लास्टै। त्यही हो। अब यी काम सकेर यी मोप पनि आफै हान्नु परिरहेछ। यहाँ गर्ने भनेको त काम चोरी नै हो, जसले राम्रो काम गर्यो उसलाई पेल्छ पेल्न त, तर के गर्ने, नगरी नहुने हुनाले हो। अब चाहिँ सक्यो दाजुभाइहरू काम। आज चाहिँ भोलि मेरो छुट्टी हो खास गरी, भोलि अझ के को पार्टी छ अरे, अनि भोलि पनि काममा आइज भने छ। रुममा बसेर पनि के गर्ने हो, ओभर टाइम पाइन्छ अलिकति, आउनु पर्ला भन्ने जस्तो लागिरहेको छ। आउनु पर्ला कि अब यहाँको साउनीले भन्यो भने त आउनै पऱ्यो नि, भएन भने त्यो चोर बुढो आएर, त्यसको छुट्टी थियो आज, 5 मिनटको लागि भयो भने आयो, यस्तो दिमाग खराब गरेर गयो नि। कसम त्यो मान्छे इन्डिया नेपालको कतै कुनामा मसँग काम गरे हुनुपर्छ, कसम त्यसको खोपडीमा त बोतल फुटाएर हिँडिदिन्थेँ म, कसम यस्तो रिस उठाउँछ यार त्यो मान्छे यार। 2 दिन छुट्टी 2 दिन काम हुन्छ, तर 2 दिन काम यस्तो टेन्सन दिलाउँछ नि थाप्लोमा टाउकोमा, यस्तो के भन्छ यार यो प्रेसर दिन्छ नि त्यो मान्छे है, यस्तो रिस उठ्ने बनाउँछ नि 2 दिनको लागि। आम्मामा 2 दिन त चिल हुन्छ होइन, 2 दिनको लागि त यस्तो रिस उठ्ने बनाउँछ त्यसले मान्छेलाई, मारिदिउँ जस्तो लाग्छ भने यार, यस्तो रिस उठाउँछ भने। अब मलाई फेरि के लड्नु यससँग पनि, अब यो मान्छे यहाँकै होइन, यहाँको मान्छेसँग लडेर पनि फाइदा छैन, साउको साउनीको चुग्ली गर्ने चम्चा है, यस्तोसँग लडेर पनि फाइदा छैन। म के बोल्नु भनेर केही बोल्दैन, जति बोलेन उति हेप्छ भने, जति बोलेन उति हेप्छ। ए यसले त केही गर्न सक्दैन सोच्छु क्या, अब यसलाई फेरि डोज दिनुपर्ने भएको छ। दुईवटा डोज दिइसकेँ मैले, 2 महिनामा दुईवटा डोज दिइसकेँ, यसलाई अझ फेरि अर्को डोज दिनुपर्ने भएको छ। 5 मिनटको लागि आएको थियो आज, आफूले 1000 गल्ती गरे हुन्छ बालै खरेर, मैले एउटा गल्ती गरेँ भने 10 चोटि सुनाउँछ यार। म पनि कुक नै हो यार एक किसिमको यार, के साह्रो हेप्छ है मान्छे यार। पहिला एउटा मोटे थियो, यसलाई डेन्जर हेप्थ्यो, त्यो यसलाई ठिक भएको थियो, त्यो बिचरा छोडेर गयो, पागल त त्यो पनि पागलै थियो है, त्यसले छोडेर गयो। अनि यसले पायो सबैलाई हेप्न, हामी सबैलाई हेप्छ, एउटा बङ्गालीले त अति नै हेप्छ, आमामा अति नै हेप्छ कि, त्यसले खाएको पनि देख्न सक्दैन कि, यस्तो हुन्छ दाजुभाइहरू। हुन त रिसले काम गर्दैन, सबैलाई नरिसाउनु भन्छु, तर अति नै गर्छ के मान्छेले यार। एक त कामको प्रेसर अलग हुन्छ, भएन भने बोली बोली यार आइमा जस्तो बोले बोले गर्छ भने 24 घन्टा आफैसँग बोलिरहेको छ भने एक्लै एक्लै यस्तो छ। ल एकछिन साफसफाइ गरिहालौँ, त्यसपछि खाना लगाएर रुममा गएर सुत्ने होला, भोलि बिहान आउनै पर्ने हो। म नभए भने यसको ढाड भाँचिन्छ फेरि।
सबै रेडी गर्नुपर्छ मैले। अनि अरूलाई त कटिङ शुद्ध पनि आउँदैन, के गर्नु। आइयो भोलि छुट्टी भने यहाँ काम गर्नुपर्ने भयो केटा हो। यस्तो थकाइ लाग्यो नि आज, चल्यो यार होटल त चल्यो, दामी डेन्जर चल्यो। दिनभरि होटल चल्यो, 20 रुपियाँ टिप्स पाइयो यार, ठिक्कै। नेपालको हिसाब गऱ्यो भने त 600 हो, यो पनि कमै हो यार, 20 रुपियाँ के नै आउँछ यहाँ रोमानिया जस्तो देशमा। हिजो 10 रुपियाँ, हिजो योभन्दा अलि अलि होइन धेरै कम चलेको थियो, चलेकै थिएन। यो एउटा वेटर थियो त्यो मा चोर, त्यो टिप्स लुकाउँदो कि दिँदैन। ल ठिक छ, त्यही पनि अब भोलि छुट्टीको बेला ओभर टाइम पाइने भयो, ठिक छ। 100 रुपियाँ ओभर टाइम पाए पनि ठिकै छ। काममा जानुपर्छ, पर्सि चाहिँ छुट्टी छ, त्यसै फेरि 2 दिन काम। यस्तो छ। अब पार्टी नै पार्टी छ क्रिसमसको बेला त, अब पार्टी नै पार्टी छ, 6 दिन पार्टी, अब 6 दिन छुट्टी भनेको छ। खै अब हेरौँ के हुन्छ कस्तो हुन्छ होइन। ल भिडियो चाहिँ समाप्त गर्नुपर्छ होइन। जहाँ जसले यहाँसम्म हेरिदिनु भयो, लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने नै छु। आजलाई बिदा हुनुपर्छ, सुत्नुपर्छ, थकाइ दह्रो लाग्छ है। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, गुड नाइट।